नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। एकदमै राम्रो बिर्तामोड बजारमा भएको ड्रिम हाउस लग्जरियस घर बिक्रीमा आएको छ। वास्तु अनुसारले बनेको घर छ, नयाँ मापदण्ड अनुसार नक्सा पास गरेर बनेको घर। भिडियोलाई अन्तिम समय हुन म तपाईँलाई सबै कोठाहरू देखाएर यहाँसम्म कसरी आउने त्यसको बाटो पनि देखाइदिनेछु। तपाईँलाई घर मन पऱ्यो भने डाइरेक्ट घर धनीलाई भेटेर सबै कुरा आफैले बुझेर आफैले डिल गरिदिन्छ, कसैलाई कमिसन पनि दिनु पर्दैन। पहिले म तपाईँलाई घर देखाइदिनेछु। हेर्नुहोस्, यो घर जुन बिक्रीमा आएको घर छ, उत्तर र पूर्व मोडा भएको घर छ। हेर्नुहोस्, यो पश्चिमपट्टिको सिमाना 0 छ, उत्तरपट्टि बाटो छ र पूर्वपट्टि घर फर्काएर बनाउनु भएको छ। यति राम्रो घर र एकदमै ड्रिम हाउस लग्जरियस घर छ। भित्रको सबै कोठाहरू म तपाईँलाई देखाइदिनेछु एउटा एउटा गरेर। र मुक्ति चोक, बिर्तामोड बजार मुक्ति चोकदेखि यहाँसम्मको बाटो पनि देखाइदिनेछु। हेर्नुहोस्, दुईवटा इन्ट्रान्स गेट छ, यो सानो गेट भयो र अर्को पार्किङ गेट पनि छ। तपाईँले यो गेटबाट पनि जान सक्नुहुन्छ बाइकहरू, र अर्को पार्किङ गेटबाट गाडीहरूको लागि पनि ठुलो गेट छ, त्यो पनि म तपाईँलाई देखाइदिनेछु र भित्र कोठाहरू पनि देखाइदिनेछु। भिडियो अन्तिमसम्म हेर्नु होला। यो बाटो पनि ब्लक लाग्नलाई बजेट परिसकेको छ। वास्तु हिसाबले बनेको नयाँ मापदण्ड अनुसार नक्सा पास गरेर बनेको घर। हेर्नुहोस्, यतापट्टिको चर्च हो। तपाईँले बिर्तामोड शिव टोल चर्च अथवा गुम्बा भनेर पनि आउन सक्नुहुन्छ। चर्च र गुम्बाको बिचमा भएको यो देखिएको घर हेर्नुहोस्, एकदमै सुन्दर गरेर बनाएको घर छ, एकदमै राम्रो घर छ। उत्तरपट्टि बाटो छ र पूर्वपट्टि फर्काएर घर बनाउनु भएको छ। एकदमै लग्जरियस हिसाबले सबै सुविधा सम्पन्न घर छ। 14 धुर नम्बरी जग्गा बनेको। हेर्नुहोस्, यति राम्रो घर छ। म तपाईँलाई भित्र सबै कोठाहरू पनि देखाइदिनेछु। तपाईँलाई यो घर मन पऱ्यो भने डाइरेक्ट घर धनीलाई भेट्छ, कसैलाई कमिसन पनि दिनु पर्दैन। हेर्नुहोस्, यता पूर्वपट्टि हो, पूर्वपट्टि घर फर्काउनु भएको छ। यो पूर्वपट्टिको सिमाना देखाइरहेको छु। सबैतिर कम्पाउन्ड वाल गर्नुभएको छ। राम्रो घर छ, पार्किङहरू भएको, गार्डन भएको, एकदमै लग्जरी हिसाबले बनाउनु भएको घर छ। यतापट्टि हाइवे छ, हाइवेबाट 300 मिटर लिटल फ्लावर्स स्कुल भन्नुभयो भने लिटल फ्लावर्स स्कुल, बिर्तामोडको लिटल फ्लावर्स स्कुलबाट 300 मिटर पश्चिमतर्फ आउनु भने तपाईँले यो घर देखिहाल्नुहुन्छ, कसैलाई सोधिराख्नै पर्दैन। चर्च र गुम्बा भनेर आउनुभयो भने चर्च र गुम्बाको बिचको घर हो। नयाँ मापदण्ड अनुसार आफैले बस्न भनेर बनाउनु भएको घर। अहिले उहाँहरू विदेशमै सेटल हुने भएको हुनाले यो घर बेच्न लागेको भन्छ। 24 आवर्स सिसिटिभीको निगरानी छ। विदेशको कुनै पनि ठाउँबाट तपाईँले आफ्नो घर 24 आवर्स हेर्न सक्नुहुन्छ। पार्किङ राम्रो छ, सबै टालीहरू लगाएर सबै कोठाहरूमा टाली लगाउनु भएको छ, तलदेखि माथिसम्म नै सबै। हेर्नुहोस्, वाल पनि यति राम्रो गरेर बनाउनु भएको छ। यता बाइकको लागि पनि पार्किङ छ, यहाँ दुई तिनवटा बाइक पार्क गर्न सक्नुहुन्छ। हेर्नुहोस्, यता गाडी पार्क गर्न सक्नुहुन्छ। तलतिरपट्टि कलहरू छ र मिनी गार्डन पनि छ अगाडिपट्टि। जस्ताको तस्तै देखाइदिँदैछु। तपाईँले आफैले आएर यो घर हेर्न सक्नुहुन्छ। घर मन पऱ्यो भने डाइरेक्ट घर धनीलाई नै कल गर्नुलाई, कसैलाई कमिसन पनि दिनु पर्दैन। त्यो देखेको गुम्बा हो, हेर्नुहोस्, ठुलो गुम्बाको पनि नजिक भएको, त हाइवे पनि नजिकै छ, बिर्तामोड मेन बजार पनि नजिकै छ, तपाईँ हिँड्दै पनि जान सक्नुहुन्छ। हेर्नुहोस्, लिटल फ्लावर्स इङ्ग्लिस स्कुल भन्न आउनु भने लिटल फ्लावर्स इङ्ग्लिस स्कुलको पश्चिमपट्टि भएको घर हो। हेर्नुहोस्, भित्र यो तल तल देखाइरहेको छु। फ्ल्याट सिस्टम पनि भाडा दिन सक्नुहुन्छ। हेर्नुहोस्, यो ठुलो लिभिङ हल छ र यता किचन छ। तपाईँले पार्टीहरू गर्नको लागि एकदमै सुविधा सम्पन्न घर छ। हेर्नुहोस्, किचन भयो यता र गेस्ट रुम दुईवटा छन् र यता बाथरुम पनि छ। तपाईँले पार्टीहरू पूजाहरू गर्न लागि तपाईँ तल पकाएर त गेस्टहरूलाई बस्नलाई ठाउँ पनि छ। हेर्नुहोस्, अथवा यो फ्ल्याट सिस्टमले बनाउनु भएको छ उहाँले, फ्ल्याट सिस्टम भाडा दिन सक्नुहुन्छ। हेर्नुहोस्, दुईवटा बेडरुम भयो, एउटा लिभिङ रुम, एउटा किचन, एउटा टोइलेट बाथरुम छ। यो छुट्टै फ्ल्याट भाडा दिन सक्नुहुन्छ तपाईँले। यसमा कुनै डिस्टर्बेन्स हुँदैन माथि जाने मान्छेलाई, अर्को फ्ल्याटको मान्छेलाई। हेर्नुहोस्, एकदमै सुविधा सम्पन्न गरेर यति राम्रो गरेर बनाउनु भएको छ। कलरहरू एकदमै रिच कलर, हेर्नुहोस् त कस्तो राम्रो कलरहरू म्याचिङ छ घरको, राम्रो फिनिसिङ गरेर बनाउनु भएको छ। सबै टालीहरू फ्लोरमा पनि फल सिलिङहरू, हेर्नुहोस् वालहरू पनि एकदमै राम्रो छ। पार्किङको लागि पनि हेर्नुहोस् कति सुन्दर ठाउँ छ। तपाईँले यो छुट्टै फ्ल्याट भाडा दिनुभयो भने हेर्नुहोस् यो गेट युज गर्न सक्नुहुन्छ भाडा लिने मान्छेले, र आफू माथि बस्न सक्नुहुन्छ। हेर्नुहोस्, पार्किङको लागि पनि स्पेस भयो, अर्को इन्ट्रान्स छ, हेर्नुहोस् ओनरको लागि अर्को इन्ट्रान्स पनि छ यतापट्टिबाट। यहाँ पार्किङ बाइकको लागि यहाँ पार्क गर्न सक्नुहुन्छ, यही गेटबाट पनि पार्क गर्न सक्नुहुन्छ स्कुटी बाइकहरूको लागि। अथवा म माथिल्लो तला देखाउन गइरहेको छु, यो सेकेन्ड फ्लोर देखाउन गइरहेको छु। पस्ने बित्तिकै यो फ्रेस हुनको लागि यहाँ टोयलेट बाथरुम छ, हात खुट्टा धुन ओर्न हेर्नुहोस् टोयलेट बाथरुम नै छ यहाँनिर। म थोरै देखाइदिनेछु। टोयलेट बाथरुम छ, तल्लो तलामा दुईवटा टोयलेट बाथरुम र चारवटा कोठा छन्। हेर्नुहोस्, ग्रेनाइट लगाएर एकदमै राम्रो गरेर सुन्दर गरेर बनाउनु सिँढी, हेर्नुहोस् एकदमै उज्यालो घर छ। देख्नुभयो, जस्ता तस्तै देखाइदिइराखेको छु तपाईँलाई मैले। ग्रेनाइटहरू लगाएर एकदमै राम्रो गरेर बनाउनु भएको छ। अब माथिल्लो तला देखाउन गइरहेको छु। माथिल्लो तला पहिले नै लिभिङ हल छ, हेर्नुहोस् ठुलो लिभिङ हल छ, यति राम्रो गरेर बनाउनु भएको छ। कलरको कम्बाइनेसन हेर्नुहोस् यस्तो सुन्दर छ घर। यतापट्टि दराजहरू राख्नको लागि यो फ्लोरमा पनि चारवटा कोठा छन्, एउटा टोयलेट बाथरुम छ र माथि एउटा पूजा रुम छ, त्यो पनि म तपाईँलाई देखाइदिन्छु। भिडियो अन्तिमसम्म हेर्नु होला। भनेपछि यता बेडरुम छ एउटा, यता बाहिर निस्किन एक्जिट गेट पनि डोर पनि छ। अर्को एउटा बेडरुम, ठुल्ठुलो छ बेडरुमहरू, यस्तो राम्रो साइलेन्ट कलर, एकदमै राम्रो कलर छ। हेर्नुहोस्, यो टोयलेट बाथरुम ठुलो छ। र यता किचन डाइनिङ, हेर्नुहोस् यस्तो सुन्दर गरेर बनाउनु भएको छ किचन, एकदम सिम्पल, एकदमै राम्रो लग्जरियस छ घर हेर्दै फेरि देख्नुभयो। तपाईँले टेरेस बाहिर निक्लिन सबै टाइल लगाउनु भएको छ। यता नजिकै गुम्बा छ र यता अगाडि पनि चर्च छ, हाइवे पनि नजिकै छ, लिटल फ्लावर स्कुल पनि नजिकै, मारिया मोन्टेसरी पनि नजिकै छ, बिर्तामोड मेन बजार पनि नजिकै, भाटभटेनी पनि नजिकै पर्छ यहाँबाट, बीएमसी हस्पिटल पनि नजिकै भएको। हेर्नुहोस् यस्तो सुन्दर किचन, मोडुलर किचन, वास्तु अनुसारले बनेको घर छ, नयाँ मापदण्ड अनुसार नक्सा पास गरेर बनेको घर। यता बेडरुमबाट यो बाहिर जाने अर्को एउटा टेरेस पनि छ, यताबाट चारवटा रुम र एउटा टोयलेट बाथरुम सेकेन्ड फ्लोरमा। हेर्नुहोस् यति सुन्दर गरेर बनाउनु भएको घर छ, जस्ताको त्यसै देखाइदिइरहेको छ। अब माथि पूजा रुम छ, त्यो पनि देखाइदिन्छु। र माथि टपबाट वरिपरिको दृश्यहरू देखाइदिएर तपाईँलाई म मुक्ति चोकदेखि यहाँसम्मको बाटो पनि देखाइदिन्छु। भिडियो सबैलाई लाइक गरिदिनु होला। Real estate Nepal Bhuwan Thapa YouTube नेपालको सबैभन्दा पहिलो ठुलो च्यानल घर जग्गा कारोबार सम्बन्धी दिनको एउटा घर घरी एभरेजमा बिक्री भइरहेको छ। तपाईँ पनि घर घरी खेतमा बेच्नु छ भने भिडियोको लागि कल गर्छ। भिडियो बनाएको थोरै फी लाग्छ, कुनै चार्ज कुनै कमिसन केही पनि लाग्दैन। हेर्नुहोस् यति ठुलो ओपन माथि छत छ। हेर्नुहोस् यता यो पूजा रुम छ एउटा, देख्नुभयो। टोटल 9वटा कोठा र 3वटा टोयलेट बाथरुम, अगाडि पार्किङ भएको, पूर्व र उत्तर मोडा भएको घर, 14 धुर नम्बरी जग्गा बनेको, बिर्तामोड 4, शिवटोल, लिटल फ्लावर स्कुल, गुम्बा र चर्चको बिचमा भएको घर। कसैलाई सोधिराख्नै पर्दैन, एकदमै क्लियर लोकेसन छ। तपाईँले आफैले आएर सोध्दै आउँदा पनि हुन्छ। म तपाईँलाई मुक्ति चोकदेखि यहाँसम्मको बाटो पनि देखाइदिनेछु कसरी आउने। हेर्नुहोस् भिडियो अन्तिमसम्म हेर्नु होला। टेरेसमा वरिपरिको दृश्यहरू देखाइरहेको छु। हेर्नुहोस् मेन बजार त्यो देखेको भाटभटेनी सुपर मार्केट हो र परदेखिको बीएमसी हस्पिटल, त्यहाँ मुक्ति चोक छ। मुक्ति चोकबाट दक्षिणपट्टि आउनुमा लिटल फ्लावर स्कुल आउँछ। लिटल फ्लावर स्कुलबाट पश्चिमपट्टि शिवटोल भनेर आउन सक्नुहुन्छ, अथवा मैनाली गेटबाट पनि आउन सक्नुहुन्छ, सङ्गेनी हस्पिटलबाट पनि आउन सक्नुहुन्छ, दुर्गा पार्टी प्लेसबाट पनि पश्चिमतर्फ आउनु भने तपाईँले यो गुम्बा र चर्च भन्नुभयो भने त्यसको बिचमा भएको घर जग्गा हो। म तपाईँलाई मुक्ति चोकबाट लिटल फ्लावर स्कुल भएर यहाँसम्म कसरी आउनु त्यसको बाटो पनि देखाइदिन्छु। हेर्नुहोस् आफैले आएर हेर्न सक्नुहुन्छ यो घर। यो देखेको मुक्ति चोक हो, बिर्तामोड बजार मेन चोक मुक्ति चोक। हेर्नुहोस् तपाईँ काँक्रेबेतर्फपट्टि आउँदैछ, कुनै पनि ठाउँबाट बिर्तामोड बजार मुक्ति चोक आउनुभयो भने मुक्ति चोकबाट दक्षिणतर्फ यो भद्रपुरतर्फ जाने बाटो हो। यो बाटो 1 किलोमिटर आउनु भने 1 किलोमिटर चोक कट्ने बित्तिकै लिटल फ्लावर स्कुल देख्नुहुन्छ। हेर्नुहोस् बिर्तामोड मुक्ति चोकबाट हामी दक्षिणतर्फ गइरहेका छौँ। 1 किलोमिटर चोक कटेपछि लिटल फ्लावर स्कुल बाटोमा देखिहाल्नुहुन्छ। हेर्नुहोस् लिटल फ्लावर स्कुलबाट थोरै अगाडिबाट हामी पश्चिमतर्फ जानुपर्ने हुन्छ। हेर्नुहोस् यहाँबाट पश्चिमतर्फ हिमशिखर टोल भनेर लेखिरहेको छ यहाँ बोर्ड। पश्चिमपट्टि हिमशिखर टोल अथवा मारिया मोन्टेसरी जाने बाटो भनेर लेखिरहेको छ, आदर्श मार्ग भनेर। हेर्नुहोस् मारिया मोन्टेसरी बाटो भनेर लेखेको। लगभग 50 मिटर तपाईँ पश्चिमतर्फ आएपछि मारिया मोन्टेसरी यहाँ स्कुल छ। हेर्नुहोस् मारिया मोन्टेसरी स्कुलबाट लगभग 200 मिटर अझै यो बाटो सिधै गएपछि तपाईँले दक्षिणपट्टि गएको बाटो देख्नुहुन्छ। हेर्नुहोस् यहाँबाट 100 मिटर दक्षिण गएर फेरि 50 मिटर पूर्व आउनु भने तपाईँले घर देखिहाल्नुहुन्छ। गुम्बा अथवा चर्च भन्नुभयो भने त्यो गुम्बा र चर्चको बिचमा भएको यो देखिएको झन्डा भएको घर हो। हेर्नुहोस् झापा बिर्तामोड नगरपालिका वार्ड नम्बर 4 शिवटोल भन्न तपाईँ यहाँ आउन सक्नुहुन्छ। सबै डिटेल्सहरू भनिदिइसकेको छु। यहाँसम्म कसरी आउनु त्यसको बाटो पनि देखाइदिएको छु। 20 फिटको बाटो छ, बाटोमा ब्लक लाग्नलाई बजेट परिसकेको छ। उत्तर र पूर्व मोडा भएको घर, वास्तु अनुसारले बनेको, आफैले बस्न भनेर बनाउनु भएको घर, राम्रो गरेर लग्जरियस हिसाबले बनाउनु भएको छ। सिसिटिभीहरू विषय कुनै पनि ठाउँबाट तपाईँले आफ्नो घर हेरेर निगरानी गर्न सक्नुहुन्छ। यति राम्रो गरेर, यति दह्रो गरेर एकदमै लागतभन्दा पनि सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। टोटल घर जग्गा 14 धुर जग्गा र यो घर सबैलाई मात्र 1 करोड 50 लाख त्यसमा पनि मिलाएर दिने कुरा गर्नुभएको छ। स्क्रिनमा डाइरेक्ट वाट्सएप नम्बर दिएको छु, विदेशको युएसको वाट्सएप नम्बर दिएको छु। तपाईँ 24 आवर्स उहाँलाई डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ र आफैले डिल गरेर आफैले बुझेर जग्गा नक्सा पूर्जाहरू सरकारी अमिनलाई चेक गराएर, घर इन्जिनियरलाई चेक गराएर, वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। Thank you.